यो पिता सीता मलाई कसलाई पनि म भगवान्लाई त पिता लाउनु मन गर्दिनँ।
पछिल्लो समयमा तपाईँको एउटा अभिव्यक्ति आएको छ थुम्की मिडियामा, होइन? मेयर हर्क साम्पाङलाई श्रमपिता सीता मान्दिन भनेर आउनुभयो।
तर भाइ तिमीले गरेका कर्महरू चाहिँ तिम्रो आत्माले तिमीलाई धिक्कार छ क्या मान्छे।
पछिल्लो समयमा तपाईँको एउटा अभिव्यक्ति आएको छ थुम्की मिडियामा, होइन? मेयर हर्क साम्पाङलाई श्रमपिता सीता मान्दिन भनेर आउनुभयो, आएको छ तपाईँको अभिव्यक्ति। खास वास्तविकता के हो दाजु यो?
त्यो के हो भने हामीलाई एउटा थुम्की मिडिया भाइ आउनुभयो होइन, त्यो भाइ मिडिया रहेछ आउनुभयो, दाइ म तपाईँलाई प्रश्न गर्छु भन्यो नि, सोध न भने म अप्ठ्यारा प्रश्नहरू गर्छु नि भनेर भन्यो क्या, गर्छु भन्यो। अनि सोध्नु न, प्रश्न अप्ठ्यारो हुन्छ र भाइ, जवाब सत्य हुनुपर्छ भनेर भने क्या मैले।
हजुर
अनि उसले सोध भने मैले सोधेँ, उसले मलाई 45 मिनटको अन्तर्वार्ता लियो क्या।
हजुर
त्यो अन्तर्वार्तामा उसले बोल्दै जाने क्रममा मलाई यो श्रम पिताको बारेमा सोध्यो। त्यो श्रम पिता भनेको म जान्दिनँ होइन, म राजनीति गर्ने मान्छे होइन, म यो केही पनि जान्दिनँ। म हर्क साम्पाङलाई चाहिँ अनवरत रूपमा उहाँको श्रम अभियानमा चाहिँ म एकदम खट्ने मान्छे हो, म राजनीतिक जान्दिनँ भनेर मैले यसरी बोलेको मान्छे क्या, बोलेको।
हजुर
किनभने म पहिलो हर्क साम्पाङको यो अभियान चाहिँ म हुनुपर्छ भनेर यो श्रमदान चाहिँ जहिले पनि यो देशको मेरुदण्ड हो भनेर बोलेर हिँड्ने मान्छे म हो नि त होइन, म बोलिरहन्छु नि त।
हजुर हजुर।
तर मलाई चाहिँ उनीहरूले चाहिँ कस्तो भने अब यो श्रम अभियानको यो एउटा दह्रो मान्छे हो भनेर सोचेर होला या के होला, यो श्रम अभियानलाई मा भ्रम सृजना गर्नुको लागि, मान्छेहरूलाई भ्रमित बनाउनुको लागि त्यो भाइले चाहिँ यो कस्तो घिनलाग्दो काम गरेको छ क्या। 45 मिनटको भिडियोहरू एडिट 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 गरेर कुन सन्दर्भमा केमा भनेको त्यो विषय के हो सबै काटेर होइन, उसले सोधेका प्रश्नहरू काटेर मेरो थोरै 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 हालिरहेछ क्या। त्यो पनि सन्दर्भ विशेषको काटेर। त्यो यस्तो चुतियागिरी पत्रकारिता गरेर केही काम छैन भाइ तिम्रो।
भनेपछि त्यो सम्पूर्ण भिडियो 45 मिनटको भिडियो आएन।
आएन आएन आएन, त्यो युट्युबमा 11 मिनट छ होइन। उसले मलाई यावत कुराहरू सोधेको थियो, सुम्निमा पारोहाङको विषयमा सोधेको थियो, सुम्निमा पारोहाङ पनि मैले बन्नुपर्छ भनेको छु, त्यो हालेन होइन।
हजुर।
ऐतिहासिक सांस्कृतिक धरोहरका कुराहरू यो राज्यले बचाउनुपर्छ, बनाउनुपर्छ, जनता झन् लागि परेको छ भनेर क्या, त्यो भनेर हालेन। श्रमदान के हो भनेर सोधेको, श्रमदान देश प्रेम हो भनेको थिएँ मैले, त्यो पनि हालेन। हर्क साम्पाङज्यू मेयरज्यूको बारेमा सोधेको थियो, मेयरज्यूको बारेमा पनि मैले स्पष्ट बताइदिएको थिएँ, त्यो पनि हालेन होइन। अनि कतिपय सन्दर्भ विशेषको कुराहरू काटेर क्या, काटेर त्यसरी हालेर यो भाइले चाहिँ एउटा भ्रम सृजना गर्नुलाई व्यापक लाग्दो रहेछ। यस्ता सामाजिक विकृतिहरूलाई चाहिँ हामीले आफै जनताले नै यस्ता पत्रकार भनौँदाहरूलाई निरुत्साहित गर्नुपर्छ क्या, जसले जनताको विचार लिएर जनताको विचार तपाईँको विचार म लिन्छु भनेर भनेपछि मेरो विचार जस्तोको त्यस्तो हाल्नु सक्दैन उसको प्रश्नमा भने त्यसलाई पत्रकार पनि भनिँदैन क्या। त्यसलाई नियोजित मान्छे जसले चाहिँ श्रमदानलाई बदनाम गर्न लागि परिरहेछ भन्नुपर्छ।
भनेपछि तपाईँले बोलेका सम्पूर्ण ती कुराहरू आएनन्।
आएन, मैले बोलेका उसले गरेका प्रश्न र मैले गरेका उत्तरहरू उसले सम्पूर्ण मलाई जस्तोको त्यस्ता हालिदिएको भए त आज म यसरी बोल्ने पनि थिइनँ नि त होइन।
हजुर
मैले जे बोलेँ मेरो यथार्थ जे हो, मैले जे बोलेँ, मलाई जे सोधेको थियो उसको प्रश्नसहितको मेरो उत्तर हाल्नुपर्छ नि त उसले, होइन र?
हजुर। भनेपछि तपाईँका कतिपय भनाइहरू काटेर चाहिँ बाँकी भनाइहरूलाई चाहिँ त्यसरी जोडिएर हालियो।
जोडेर हालेको हो क्या।
हजुर
उसको चाहिँ स्वार्थ के, यसो गर्दा चाहिँ उसले पाउँछ क्या। मलाई त्यो प्रश्न चाहिँ त्यो भाइलाई भेटेको दिन गर्नु मन लागेको छ क्या।
हजुर।
यो यसरी तिमीले यसरी मान्छेलाई अन्तर्वार्ता लिने, तिम्रो एन्सर मान्छेले तिम्रो जवाबको उत्तर दिइसकेपछि त्यसलाई काटेर हाल्नुको कारण चाहिँ के हो भनेर सोध्नुपर्ने छ क्या। हामी त श्रमदानमा यसरी खटेका मान्छे हौँ कि तिमीहरू जस्तो यो भाइहरू जस्तो दुई चारजना मान्छेहरूले हामीलाई भ्रम सृजना गरेर हामी भ्रम हुँदैनौँ क्या, भ्रममा पर्दैनौँ। रात दिन हामी कसरी खट्नुपर्ने भन्ने कुरा हामीले जानेको छौँ क्या। हामी जनता भएर धरान उपमहानगरपालिकाको मेयरलाई त्यो हाइटमा पुर्याउनुको लागि श्रमदान गरिरहेछौँ, जसले यो देश बनाउनुको लागि कर्म गरिरहनु भएको छ। तिमीले हामीलाई धुमिल्याउनु सक्छौ र? मेरो प्रश्न थियो भाइलाई।
भनेपछि जसरी त्यो भिडियो त्यसरी बाहिर आइसकेपछि तपाईँलाई के लागिराखेको छ, कुन हिसाबले तपाईँको भिडियो चाहिँ त्यसरी बाहिर आयो, होइन?
मलाई यो भाइ
तपाईँलाई हो कि अथवा यो अभियानलाई नै तपाईँको धुमिल्याउनको लागि हो?
यो अभियानलाई बदनाम गराउने उद्देश्यले यो भाइ लागेको हो कि जस्तो लाग्यो। नभए यो अभियानलाई बदनाम गराउने उद्देश्य थिएन, उसको निस्वार्थ आफ्नो पत्रकारिता धर्म उसले निभाएको थियो भने त जस्तो मलाई सोधेको त्यस्तै हाल्नुपर्ने हो नि त, होइन र?
आज यो एसडिएस रक गार्डन तपाईँहरूकै पसिनाले सिन्चित भएर यो चाहिँ नि फलिराखेको छ, फुलिराखेको छ। आज भनिदिनुहोस्, त्यहाँ त कस्तो आएको छ भनेदेखि मेयर हर्क साम्पाङ र मनोज बिचको एउटा हुन्छ नि दरार आओस् होइन, त्यो भित्र चाहिँ त्यो देखिन्छ क्या तपाईँको त्यहाँनिर।
भनेर हालेको छ। त्यो त्यही त मेयर हर्क साम्पाङज्यू भनेको एउटा कर्म गर्ने महान मान्छे, कर्म गर्ने एउटा नेता, धरान उपमहानगरपालिका कुर्सीमा बस्नु भएको छ। म एउटा जनता, धराने जनता, यस्तो कर्म गर्ने मान्छेलाई जहिले पनि म त साथ दिएर हिँड्ने मान्छे होइन, जहिले पनि म साथ दिन्छु। मलाई राजनीतिक आउँदैन, म चुनाव भोट सोटमा उठ्ने मान्छे पनि होइन। मलाई यसरी अतिरञ्जित बनाएर उनीहरूले केही पनि पाउँदैन क्या। म भोट माग्नु हिँड्ने, म भोटमा उठ्ने मान्छे पनि होइन क्या। म हर्क साम्पाङको यो अभियान चाहिँ जहिले पनि बचाउनुपर्छ, यो अभियान चाहिँ यो देशको मेरुदण्ड हो भनेर लाग्ने मान्छे मेयरसँग कसरी दरार उत्पन्न हुन्छ? मेरो कहिले हुँदैन। यो म मरेर गए पनि यो काम चाहिँ सधैँ भइरहनुपर्छ, यो श्रमदान चाहिँ यो देशमा भइरहनुपर्छ भनेर मेयरज्यूको उच्च सम्मान गर्ने व्यक्ति हो म। यो कहिले पनि दरार आउँदैन। यिनीहरू दुई चारजनाले गरेर केही हुनेवाला छैन। मेरो चाहिँ यो चाहिँ मेरो व्यक्तिगत कुराहरू चाहिँ मेयरज्यूसँग मेरो फाटो जिन्दगी केमा पनि आउँदैन।
तर त्यो फाटो आओस् भन्नको लागि भए पनि यो खालको भिडियो आएको हो कि भन्ने तपाईँलाई शङ्का लाग्छ कि लाग्दैन?
हजुर हो, त्यो फाटो आओस् भनेर हो नि, मान्छेलाई उत्तेजित बनाउनु, मान्छेलाई यो अभियानप्रति भ्रम सृजना गर्नु। जो मेयर साम्पाङको अभियानमा निरन्तर पहिलो दिनदेखि लागिरहनु भएको छ, त्यही मान्छे आज मेयरसँग रुष्ट छन् भनेर देखाउनुको लागि गरेको क्या। मेयरसँग वास्तवमा कोही रुष्ट छैनन्, मेयरसँग ती व्यक्तिहरू मात्रै रिसाएका होलान् सायद, जसको आफ्नो व्यक्तिगत स्वार्थ पुरा भएन। नभए यो देश यो ठाउँ सोचेर आउने मान्छेहरू त कोही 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 मेयरसँग रिसाएको छैनन्, मेयरलाई अझै साथ दिइरहेछन्। अब भोलि त हामी सचेत धरानेछौँ, म त झन् 50 कार्टुन पानी लिएर श्रमदानमा, पानमारी श्रमदानमा पनि जाँदैछौँ। अनि के भोलि अनि तपाईँहरूले हामीलाई के भ्रमित बनाएर हुन्छ र हामी यो मेयरज्यूकै एउटा सपनामा, मेयरज्यूकै यो एउटा अभियानलाई निरन्तरता दिन यत्रो रक गार्डन पनि बनायौँ हामीले होइन।
भोलि। हजुर
उहाँले मलाई सोधेका धेरै प्रश्नहरू थिए क्या त्यो मान्छेले, यो खोला रक गार्डनमा पऱ्यो, यो किन तपाईँले यो गरेको, त्यो जलाधार विज्ञहरूले यस्तो उस्तो भनेको थियो, त्यो सबैहरू मैले भनेको थिएँ क्या।
हजुर,
यो खोला रक गार्डनमा कसरी पस्यो, रक गार्डन बनाएर त हामीले त यो संरचना गऱ्यौँ।
थुप्रै टपिक्समा बोल्नु भएको थियो तपाईँले।
बोल्नु थुप्रै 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 टपिकसँग बोल्यो, हामीले संरचना गरिरहेको छौँ नि त। हामीले यो बनाएको गलत थियो भने त्यतिखेर धेरै धेरै विज्ञहरू मान्छेहरू आएर किन यहाँ रोक्नु सक्नु भएन, यो गलत थियो भनेर किन भन्नु सक्नु भएन होइन।
हजुर,
मेयरज्यूको एउटा सोचाइ, एउटा जुन अभियानले यत्रो सार्थकता पायो नि, अनि उहाँहरू अत्तालिनु भयो क्या। त्यही भएर उहाँहरू मिडियाको रूपमा कसै केही न केही माध्यमबाट उहाँहरू यसरी जनता भाँड्ने काम गर्दै हुनुहुन्छ। तर जनता जो मान्छे सत्य र निष्ठाका साथ यो श्रमदानमा लागेको छ, त्यो मान्छे त्यो कहिले पनि त्यो जनता भाँडिँदैन, त्यो मान्छे भाँडिँदैन। तपाईँहरूको क्षणिक अब हाम्रो समला बहिनी, समला राई बहिनीलाई पनि त्यो भाइले इन्टरभ्यू लिएको रहेछ क्या। समला राई बहिनी जस्तो मान्छेलाई पनि त्यो भ्रमित हुने खाले उसको पनि शब्दहरू त्यसरी हालेको रहेछ। म त थाहा थिएन नि यो मान्छेको नियत यस्तो छ भनेर, यो मान्छेको नियत यस्तो थियो भन्ने थाहा भएको भए त म यो मान्छेलाई सिधै म पनि मेरो भिडियो खिचाएर हाल्थेँ क्या, म के बोल्थेँ र के बोल्दिनँ थिएँ भनेर होइन। अनि यो मान्छे त नियोजित हिसाबले आउँदो रहेछ क्या, चाट्दै चाट्दै। यस्ता घिनलाग्दा पत्र यो मिडियाहरू चाहिँ जनताले बहिष्कार गर्नुपर्छ।
जस्तो तपाईँको त्यो खालको अभिव्यक्ति आइसकेपछि सामाजिक सञ्जालमा छचाछुल्ला भयो होइन, तपाईँको विगतमा भएको त्यो धारणा यति दामी धारणा होइन, कामको प्रशंसा, मेयरज्यूको कामको प्रशंसा होइन, तर त्यो अभिव्यक्ति आइराख्दाखेरि चाहिँ कतिले टिका टिप्पणी पनि गरे होलान्, हेर्नुभयो?
होइन, त्यसमा त मलाई त्यसमा मलाई पिर छैन क्या, मेयरज्यूले भने जस्तै त्यसमा मलाई पिर छैन, किनभने मैले के गरिरहेको छु मलाई थाहा छ नि त होइन। मैले यो अभियानलाई कति साथ दिइरहेको छु, यो अभियानमा म कति लागिरहेको छु भन्ने कुरा मलाई थाहा छ नि त। कसैले मलाई भ्रम सृजना गरेर कसै मान्छेले एकछिन त्यो 5 सेकेन्ड 10 सेकेन्डको भिडियो हेरेर कसैले मेरो व्यक्तित्व मैले गरेको कर्मप्रति दोष लाउँछ भने मलाई त्यो केही भन्नु छैन क्या। किनभने म के हो र मैले के गरिरहेको छु भन्ने कुरा त मेरो काम र मेरो जिम्मेवारीले जवाब दिन्छ नि त होइन। कर्ममा विश्वास गर्ने मान्छे यो बोली त एकछिनका लागि कसले के बोल्छ कसले के बोल्छ मतलब भएन।
मेयर हर्क साम्पाङको अभियानमा मनोज बस्नेतको सधैँ साथ समर्थन सकारात्मक भइरहेको छ, कुनै दुई मत छैन यसमा।
सधैँ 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 भइरहन्छ। म भने त यो अभियान मैले भने त मेयरज्यूको राजनीतिक भविष्यप्रति मेयरज्यूलाई शुभकामना होइन, तर मेयरज्यूको श्रम अभियानलाई चाहिँ म जहिले तहिले त म बाँचुन्जेल मैले सकुन्जेल यो देशको लागि भनेर श्रम गर्ने मेयरज्यूलाई चाहिँ म जहिले पनि यो श्रमदान गरेर साथ गरिरहनेछु, साथ दिइरहनेछु। किनभने यस्तो नेता हामीले बचाउनुपर्छ भनेर हामी बारम्बार म हिँडिरहेको व्यक्ति हो।
हिजै मात्रै होइन, नौ धुर्का पानी होइन, खहरे खोलामा चाहिँ काम तपाईँ हामी नै गर्ने होइन, हो कि होइन भन्नुहोस् त?
काम गरेको हो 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 त, त्यो
मेयर साम्पाङ त्यहाँनिर खटिराख्नु भएको थियो होइन?
भएको थियो। खै त अरू व्यक्तिगत मान्छेहरू आएनन्। उहाँहरूले चाहिँ सत्यलाई कालो पोत्नु खोज्नुहुन्छ कि?
तर त्यहाँनिर कति मान्छेको भनाइ के थियो भने दलबाट पनि प्रतिनिधिहरू आएर त्यहाँ सहभागी भइदिएदेखि हुन्थ्यो भन्ने कतिपयको धारणा पनि थियो त्यहाँनिर।
त्यो मान्छेहरू स्वार्थी छ क्या भाइ। मान्छेहरू यो त्यहाँ मेयरज्यू उभिएको ठाउँमा गएर कसैले गएर काम गर्यो दलका मान्छेहरू भने यो ला अब मेयरज्यूसँग लाग्यो, मेयरको लागि गर्यो भन्छ भनेर उनीहरू अत्तालिनुहुन्छ, बोकायो भनेर अत्तालिनुहुन्छ क्या।
मेयरले ढुङ्गा बोकायो।
त्यो मेरो भिडियो पनि त्यही भएको नि। त्यो दिन हामी यहाँ श्रमदान गर्दै थियौँ एसडिएस रक गार्डनमा।
हजुर हजुर
मैले तपाईँको भिडियोमा बोलेर म फर्किँदै गर्दा मलाई उमा बहिनीले सोध्नुभयो। उमा बहिनीले सोधेपछि त्यो भाइ आयो क्या।
हजुर,
त्यो भाइले सोद्धाखेरि यस्ता सुनियोजित मान्छेहरू चाहिँ धेरै आउँदा रहेछन् क्या। त्यो भाइको नाम नवीन समथिङ के रहेछ क्या, यो थुम्की अनलाइन टिभी भनेर छ। तर भाइ तिमीले गरेका कर्महरू चाहिँ तिम्रो आत्माले तिमीलाई धिक्कार छ क्या। मान्छेको विचारलाई, मान्छेको भावनालाई त्यसरी काटेर तिमीले जुन काम गर्दैछौ त्यसले चाहिँ तिमीलाई तिम्रो पत्रकारिताको हाइट कहिले पनि चुलाउँदैन। तिमीलाई पनि चाटुकार घटिया मान्छे रहेछ भनेर मान्छेले तिमीलाई पनि टिप्पणी गर्छ क्या, जब मान्छेले यथार्थ बुझ्छ। त्यही कारण तिमी जस्तो यो पाराले काम गर्यो भने तिम्रो पत्रकारिताको भविष्य ठिक हुँदैन। किनभने सत्य जहिले अटल हुन्छ, सत्य जहिले सँगै हुन्छ, सत्य जब साथमा लिएर हिँड्ने मान्छेहरूलाई तिम्रो यो भनाइले केही बिग्रिँदैन भाइ। तर हामीलाई त जतिसुकै तिमीले यो श्रम अभियानलाई भ्रमित बनाउनु खोजे पनि आज हजारौँ मान्छे श्रमदानलाई भ्रम सृजना गर्नु भ्रम हो भनेर लागिरहेछन्। उनीहरू कहिले सफल हुँदैनन्, किनभने कर्मले जवाब दिने हो नि त। कर्म महान हो क्या, कर्मले जवाब दिने हो। जुन दिन कर्म गर्नु सकिन्छ, कर्म गर्नु छोडिन्छ, त्यो दिन मात्रै तिमीहरूको बोली बिक्ला। कर्म गरुन्जेल तिमीहरूको केही पनि बिक्दैन। तिमीहरूको घिनलाग्दो राजनीतिक सोच लिएर घिनलाग्दो मान्छेलाई बदनाम गराउने उद्देश्यले, मान्छेका भावनाहरूप्रति चोट पुर्याउने उद्देश्यले, त्यो नाते दुई चारजना भ्यू जाओस् भन्नुको लागि मान्छेलाई तताएर गरिने कर्महरूले तिम्रै आत्मालाई धिक्कार्नेछ। मान्छेको श्राप पनि लाग्छ क्या तिमीलाई। त्यति कुरा तिमी मान्छे हो भने चाहिँ त्यति कुरा विचार गर्नुपर्छ।
अवश्य
पत्रकारिता यो राष्ट्र बनाउने एउटा धर्म हो। पत्रकारिता भनेको राष्ट्रको चौथो अङ्ग हो। जे सत्य हो त्यही हो,
जे हो त्यो कुरा देखाउने हो पत्रकारले होइन, जे हो त्यो कुरा लेख्ने हो।
जे सत्य हो त्यो देखाउनुपर्छ, जे सत्य हो त्यो नै राख्नुपर्छ क्या। मान्छेले बोलेका कुराहरू जस्तो तपाईँले मलाई अहिले सोध्नुभयो, मैले तपाईँसँग बोलेका प्रश्नहरू, तपाईँले गरेका प्रश्नको उत्तरहरू जस्तोको त्यस्तै तपाईँले राख्नुभयो भने यो हो नि त पत्रकारिता धर्म होइन। मलाई काँटछाँट गरेर मलाई उ गरेर राख्दाखेरि तपाईँलाई के चाहिँ हासिल हुन्छ र यसले होइन? तपाईँको आत्मालाई धिक्कार छ नि। कसैको व्यक्तिको राम्रो, यो त हामी श्रमदानमा त एउटा देश बनाउने उद्देश्यमा हिँडेको मान्छेहरू हो। अनि यो कसैको हरराज साम्पाङज्यूको व्यक्तिगत स्वार्थका लागि यो श्रमदान गरिएको हो र? देश बनाउने अभियानमा हिँडेका श्रमदाताहरूको इन्टरभ्यू लिएर जस्तोको त्यस्तो नहालेर बिगारेर काँटछाँट गरेर थुम्की अनलाइन टिभीले तिमी हाल्छौ भने तिम्रो के अस्तित्व रहन्छ र यहाँ, होइन र? मैले बोलेका ती प्रश्नहरू, तिमीले सोधेका ती प्रश्नहरू र मैले बोलेका ती जवाफहरू जस्तोको त्यस्तो हालिदेऊ न तिमी सक्छौ भने, होइन? नभए किन मान्छेसँग पत्रकारिता लिएर गरेर मान्छेका शब्दहरू काटेर छाँटेर तिमी हाल्छौ या? यो त घिनलाग्दो काम गरेको हो तिमीले। तिमीलाई कसले पनि पछ्याउँदैनन्, तिमीलाई पछ्याइरहेछन् भने नि अब अनफलो गर्दै जान्छन् मान्छेले, यति बुझ्दा हुन्छ भाइ। किनभने पत्रकारिता भनेको सत्य र यो राष्ट्रको लागि गरिने चिज हो। राम्रो काममा देश बनोस् भनेर देशको मेरुदण्डको लागि विकृतिका कुराहरू पनि देखाउने हो र समाजमा भइरहेका राम्रा कुराहरूलाई पनि उजागर गर्दै लाने हो पत्रकारिता भनेको। जे पाए त्यही आफ्नो मन घडन गरेर मान्छेलाई बदनाम गराउने उद्देश्यले तिमीले गरेका पत्रकारिताहरू तिम्रो लागि तिम्रो आत्माले सराप्छ एक दिन तिमीलाई।
अवश्य अवश्य। तपाईँले त्यो खालको बाहिर आउँदै गर्दाखेरि व्यक्तिगत हिसाबमा साथीभाइले फोन गरे कि गरेन, के हो तपाईँको यसरी आइरहेको?
होइन, मलाई त त्यही मलाई भन्छ, ऐ तैँले भने के हो, राम्रो सुन न पुरा सुन, होइन? त्यही त भन्छु, राम्रो सुन पुरा सुन, होइन? मैले भनेको के हो, मैले गरेको के हो भनेर म साथीभाइहरूलाई भन्छु क्या, होइन? अनि उनीहरूले सुन्छ, होइन त राम्रै भनेको पनि भन्छ, होइन? अब कति नबुझ्नेहरू जसले मलाई बुझ्नु भएको छैन उहाँहरूलाई थोरै दिग्भ्रमित बनाउँछ। तर मेयरज्यूसँग अहिले बिहान म सँगै थिएँ, होइन त? होइन, मेयरज्यू र मेरो सम्बन्धमा त किनभने मेयरज्यू र मेरो सम्बन्ध त्यति मात्रै छ जति एउटा श्रमदानमा एउटा जनताको हुन्छ क्या।
श्रमदानमा मेयरज्यूलाई मैले श्रमदान लेखाउँदैछु, मेयरज्यूलाई पनि थाहा छ यो श्रममा कस्तो निष्ठावान व्यक्ति हो भनेर। किनभने मेयरज्यूको विरोध त त्यो मान्छेले गर्छ जसलाई देश बनेको मन पर्दैन क्या, होइन? त्यही भएर हामी चाहिँ देश बनाउनु सोच्ने मान्छे भएकोले हामी त जहिले पनि मेयरज्यूको श्रम अभियान र यो श्रम क्रान्तिलाई त जहिले पनि साथ दिएर हिँड्ने मान्छे हो म त।
भनेपछि धेरै मिडियामा तपाईँले बोलिराखेको हुनुहुन्छ, तर त्यो मिडियाहरूमा तपाईँको खासै त्यस्तो खालको कन्ट्रोभर्सीहरू आएको देखिएन होइन।
छैन।
तर उहाँको मिडियामा आउँदाखेरि चाहिँ अलिक कन्ट्रोभर्सी देखियो होइन। अलिकति तपाईँलाई शङ्का लाग्छ यसमा चाहिँ होइन?
हो त, किन शङ्का लागेन त? जुन तपाईँहरूको मिडियामा मैले कति बोलेँ, धेरै मिडियाहरूमा म बोलेँ, जति बोलेँ त्यो प्रष्ट मेरो विचारहरू हालिदिनु भएको छ क्या, होइन? जति म बोलेँ, जे बोलेँ, जस्तो बोलेँ, मेरो प्रष्ट हालिदिनु भएको छ र कुन सन्दर्भमा यो मान्छेले कसरी बोल्यो भनेर जनताले मजाले बुझेर हेर्नुहुन्छ नि त, होइन?
हजुर,
तर यो भाइले त काटेर काँटछाँट गरेर हो त, म मेयर साम्बाङज्यूको एउटा अभिन्न अङ्गै भएर यो श्रमदानमा खटेको देख्दाखेरि उनीहरूलाई जलन पैदा भयो क्या, एउटा रिस भयो क्या। म त एउटा जनता हो नि, जनताले एउटा राम्रो कर्म गर्ने नेतालाई, एउटा मेयरलाई साथ दिएको छ, यसमा तपाईँहरू जलेर के पाउनुहुन्छ यार, होइन र? म त त्यही भन्न चाहन्छु, तपाईँहरू जति जल्नुहोस्, जति खुट्टा तान्नुहोस्, मलाई जति भ्रमित बनाउने काम गर्नुहोस्, तर म निरन्तर यो श्रमदानमा अगाडि नै उभिरहनेछु। त्यही भयो।
Thank you so much, धेरै धेरै धन्यवाद मनोज दाजु।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
ल, thank you so much.